त्यही त, अब पनि त्यो मुखियाको ऋण तिर्न सकेन भने हामी त यो गाउँमा टिक्न पनि सक्दैन। त्यो मुखियालाई उसको त्यो साइली भनाउँदैछ नि, साइली हो, त्यो साइलीले गर्दाखेरि हो क्या त्यो मुखिया बहादुर भएको। यदि त्यो साइली नभएको भए मुखियाले त्यति साह्रो हामीलाई हेर्ने थिएन। होइन होइन, साइली आमाले गरेर हामी त्यो मुखियाबाट सुरक्षित छौँ है काइली आमा?
हो हजुर हो।
ए चुप लाग तिमीहरू। ए मेरो र मुखियाको कुरा काटेर बस्या तिमीहरू, पख तिमीहरूलाई मैले जानेको छ।
होइन होइन साइली आमा, हामीले त्यस्तो नराम्रो केही पनि भनेको छैनौँ। यो कुरा मुखिया साहबलाई नभनिदिनु होला है, एकचोटिलाई माफ गरिदिनुहोस्, एकचोटिलाई माफ गरिदिनुहोस् हामीलाई।
हो हजुर, एकचोटिलाई हाम्रो गल्ती भयो, एकचोटिलाई माफ दिनु।
दिन्छ तिमीहरूलाई माफ। खुब अर्काको कुरा काटेर बस्नुपर्ने होइन त तिमीहरू। आफू म गएर मुखिया साहबलाई भनिदिन्छु।
ला काइली आमा, अब हाम्रो यो अघि गरेको कुराहरू सब त्यो मुखियालाई आएर सुनाउनु जस्तो साइलीले। मलाई त लास्टै डर लागेको छ, म घर गएँ है काइली आमा।
ल ल जा।
ल दाइ के भयो, किन हस्याङ फस्याङ गरेर बस्यो?
के हुनु सानै, खत्तम भयो, बर्बाद भयो, सक्यो अब।
ल के भन्न खोजे यो दाइले, मैले त कुरा नै बुझेन। अलि बुझ्ने गरेर त भन्न।
अब तँलाई मैले के भन्नु सानै, अब हामी यो गाउँमा यो घरमा बस्ने दिन गयो जस्तो छ। यसो अल्छी लाएर त्यो काइली आमा घरमा दुःख सुखको कुरा गरौँ भनेर गएको थियो। अब एक्कासी त्यो मुखिया र साइलीको बारेमा नराम्रो कुरा गर्न आएछ। त्यतिकैमा साइली आएर हामीले गरेको कुरा सबै सुनेछ। त्यसपछि यो कुराहरू मुखियालाई लगेर सबै सुनाइदिन्छु भनेर रिसाएर गएको छ। अब त्यो मुखियाले हामीलाई त्यसै छोड्दैन साने, छोड्दैन। अब के गरेर बस्ने होला यो गाउँमा?
ल हो र, अनि के भन्यो नि त्यो साइलीले?
अब के भन्नु नि साने, अब म तिमीलाई त्यसै छोड्दिनँ भन्दै त्यो बाढी आएको जस्तो बौलाएर मुखियाको घर गएको छ त्यो।
आ के त्यतिकै डराएको, के पनि गर्दैन के त्यो साइलीले। त ढुक्क भएर बस, त्यो साइलीले हामी पो गरिब भनेर हेप्छ त, ठुल्ठुलो कुरा गर्छ त हाम्रो अगाडि। त्यो मुखियाको अगाडि त्यसले यस्तो कुराहरू गर्नै सक्दैन क्या, ढुक्क भएर बस। आ डराएर बस्छ।
हेर्न के नचाहिने कुरा गरे भने अब कहीँ त्यस्तो कुरा पनि त्यो काली नभनी बस्छ त। अब त्यसले पक्कै त्यो मुखियालाई सुनाइहाल्छ त्यो कुरा, त्यसले छोड्दैन। अब मुखियालाई सुनायो भने के हुन्छ होला हाम्रो हालत? मलाई त त्यही कारणले यस्तो डर लागिरहेछ। अब त मलाई लाग्छ त्यो मुखियाले हामीलाई यो गाउँबाटै निकाल्छ। बा पनि आउँछ होला।
ए बा आउने बेला भयो दाइ, अब चाहिँ खुसी हुनुपर्छ।
अँ भयो खुसी तँलाई, अब खुसी भएर बस्न। अब गाउँलेले मार्न लागेपछि हामीलाई हेपेर त खुसी हुन्छस् कि दुखी हुन्छस्? छाड्दे। अब के छ भित्र, त्यही पकाएर खानु पऱ्यो नि। भोक लागिसक्यो।
ए मुखिया साहब ढोक गरे।
ल ल ल भयो भयो।
अनि मुखिया साहब कताबाट आउनुभयो नि?
ए म त्यही माथि गाउँसम्म पुगेर आएको। अब मेरो के नै काम छ र, गाउँतिर गयो, डुल्यो, गाउँलेहरूले लगेको ऋणहरू उठायो, अब गाउँलेहरूको समस्याहरू बुझ्यो, त्यही त नि, अरू के नै काम छ र साइली?
त्यही त मुखिया साहब, ऋण त उठाउनै पर्यो नि, उठाएन भने घाटा हुन्छ तपाईँलाई, ऋण त उठाउनै पर्यो नि मुखिया साहब।
हो त साइली, तिमीले पनि ठिकै भने हो। अब ऋण त उठाउनै पर्छ नि, कहाँ त्यसै छोड्छु त। तर यो गाउँलेहरूले त मलाई अति नै दुःख दियो क्या साइली। अनि साथी तिमी कताबाट आएको हो?
अब कताबाट भन्नु नि मुखिया साहब, त्यही काइली भनाउतीको घरतिर गएर आएको।
किन गएको नि फेरि त्यो भिखारीको सन्तान घरमा? मैले अस्ति नै जानु पर्दैन भने तिनीहरू घरमा, किन गएको नि फेरि?
भन्या त हो मुखिया साहब, अब डुल्दै जाँदा बाटोमै भेट भयो। साँच्चै मुखिया साहब, त्यो काइलीको बुढा त सहरबाट आउँदैछ अरे नि त।
तिमीले पनि ठिक समयमा सम्झाएछौ। अब तिनीहरूकोबाट पनि ऋण उठाउनु पर्छ। सहरबाट टन्न पैसा कमाएर लिएर आयो होला नि त।
त्यही त मुखिया साहब, सहरमा टन्नै कमाउन गएको मान्छे टन्नै कमाएर ल्यायो होला नि त। अझ लगेको ऋणभन्दा पनि बढी उठाउनुपर्छ मुखिया साहब।
त्यसले कमाएको जति सम्पत्ति सब म हातमा लिन्छु पक्न। ल साइली, अब रात पनि पर्न लाग्यो, म घरतिर गएँ है।
हस् मुखिया साहब।
ल ल ल।
आम्मा, यो पुतली त घाँस काटेर पो बसेको रहेछ। मैले त यसलाई मऱ्यो कि भनेर सोचेको थिएँ, धन्न केही पनि भएको रहेनछ। अब यसलाई म ठिक पार्छु।
ओइ पुतली, तँ यहाँ पो छस्?
म जहाँ भयो नि तँलाई चाहिँ के भयो? तिमीहरू जस्तो पापीलाई म किन चाहिँ? हँ?
त धेरै रिसाएर बोल्नु पर्दैन। तैँले गर्दा मैले कति धेरै गाली खाएँ। तैँले मेरो बारेमा नराम्रो कुरा गरेर तैँले के पाइस्?
हेर जुनेली, त आवेशमा आएर मसँग यसरी नबोल। सब सत्य कुरा बुझेर मात्र बोल। मैले तेरो बारेमा अहिलेसम्म एक शब्द पनि नराम्रो भनेकी छैन।
अँ, कुरा कसले बुझ्नु पर्ने हो? खुब सोझी बन्न खोज्दी रहेछ। तेरो सबै कुरा मलाई थाहा भइसक्यो कि।
सब तेरो बारेमा नराम्रो भन्न लगाउने त्यही चाँदनी हो।
अँ, त्यही त, चाँदनीलाई सोध्यो यो सब पुतलीले गर्दा भएको भन्छ, तँलाई सोध्यो यस्तो भन्छ। तिमीहरूले गर्दा मैले घरमा कति धेरै गाली खाइसकेँ। तिमीहरूको यस्तो हरकत देखेर मेरो दिमागले काम गर्नै छोडिसक्यो।
कस्तो केटी रहेछ त्यो, चाँदनीको कुरा सुनेर आएर मलाई पो गाली गर्दी रहेछ। हेर जुनेली, अब त्यो चाँदनीसँग लाएर त भुसुक्कै बिग्रिन्छ।
हाम्रो कुरा त्यो साइलीले लगेर मुखियालाई सुनाएको रहेछ भने त हाम्रो हालत के हुन्छ होला?
केही पनि हुँदैन ठुले, केही पनि हुँदैन। अब त यस्तो कुरामा धेरै चिन्ता नगर्न, यो चाँदनी छँदैछ नि।
ल, किन एक्कासी यसरी परिवर्तन? हामीलाई तपाईँले केही पनि सहयोग गर्नु पर्दैन।
हे ठुले, तँलाई त्यो पहिलाको कुरा सम्झेर अलिक कस्तो लाग्यो होला, तर त्यस्तो होइन। अबदेखि म सबैलाई सम्मान व्यवहार गर्नेछु, सबैलाई सहयोग गर्नेछु, राम्रो व्यवहार गर्नेछु, सबैको असल बन्नेछु। अबदेखि अरूले तिमीहरूलाई के भन्ला के सोच्ला भनेर के पनि नसोच्दा हुन्छ। अबदेखि म तिमीहरूको पक्षमा बोल्नेछु।
खोइ अब मैले के भन्नु, मैले त केही पनि कुरा बुझेको छैन। अब तपाईँ सुध्रे पनि त्यो 2 दिनको लागि त सुध्रे होला नि, त्यसपछि आफ्नो स्वार्थ पुरा भएपछि त लास्टमा हामीलाई नै फसाउने त होला नि।
हे ठुले, म तँलाई एकदम साँचो साँचो कुरा गर्दैछु, मेरो विश्वास गर। म तिमीहरूलाई अप्ठ्यारो नपार्ने गरेर यो गाउँले र त्यो मुखियालाई कसरी लाइनमा ल्याउनु पर्छ राम्रोसँग थाहा छ। तैँले मात्र मलाई ढुक्क भएर विश्वास गर, बुझिस्?
खोइ चाँदनी, अब विश्वास त गरौँला रे, यदि हामी पछि केही कथङ्गाले फस्यो भने त हामी त मरे पनि भयो।
होइन होइन, त्यस्तो त कुनै पनि हालतमा हुँदै हुँदैन। मैले भनिसकेँ त म पहिला जस्तो छैन भनेर। मेरो विश्वास गर्न बस मलाई साथ दिए मात्रै पुग्छ कि तिमीहरूले।
हुन्छ हजुर, अब तपाईँहरूलाई साथ सपोर्ट गर्दाखेरि हामीलाई केही राम्रो हुन्छ भने तपाईँहरूलाई हामी साथ दिन तयार छौँ।
ल ल ठुले, अब म गएँ, यही कुरा भन्न तेरो घरसम्म आएको थिएँ। गएँ ल, त राम्रोसँग बस है।
हुन्छ हुन्छ। ए।
तरकारी कति ढिलो काटेको, अलिक छिटो काट्नु सक्दैन? मैले काटिदिनु पर्ने हो।
हुन्छ आमा, म तरकारी काट्दैछु त, किन हतार गर्नुभएको?
काइली,